हेलो, नमस्ते एभ्रिवान। आज म तपाईहरूलाई सेकेन्ड अर्डर पार्सियल डिफरेन्सियल इक्वेसनको सल्युसनसँग सम्बन्धित हैन एउटा न्युमेरिकल सिकाउन गइरहेको छु। यो न्युमेरिकल धेरैचोटि इक्जाममा सोधेको छ हैन, अनि ट्रिकी न्युमेरिकल छ क्या। यो चाहिँ न्युमेरिकल थ्योरी सब्जेक्टको न्युमेरिकल होइन, second chapter second order partial differential इक्वेसनको हैन। यसमा हेर्नु त के भनिरहेछ कि find the expression for VCT हैन in the circuit given below for R equal to रेजिस्टरको resistance 4.8 ohm, inductance 4 henry and capacitance 1/4 farad. Assume elements are de-energized initially. एलिमेन्ट्सहरू जस्तै यो रेजिस्टर, क्यापासिटर र इन्डक्टर छ नि, यसको इनिसियल्ली चाहिँ त्यसको डिइनर्जाइज अर्थात् त्यसको जिरो छ क्या इनिसियल भ्यालुहरू हैन। अनि यो सर्किट दिएको छ हाम्रो हैन, यहाँ त स्विच छँदैछ। यो स्विचको यसको मिनिङ हुन्छ क्या, यो स्विच यस्तो गरेर हैन यो तलपट्टि छ यस्तो भने यसको मतलब टी इक्वल टु जिरोमा यो क्लोज हुन्छ हैन, टी इक्वल टु जिरोमा क्लोज हुन्छ। यदि यही यदि यस्तो दिएर हैन, यस्तो यो जुन यहाँ दिएछ यसको मतलब यो टी इक्वल टु जिरोमा क्लोज हुन्छ भन्ने बुझिन्छ। अनि सेम यस्तै दिएर हैन अनि यस्तो गरिदियो भने यसको मतलब हुन्छ टी इक्वल टु जिरोमा स्विच ओपन छ भनेर बुझिन्छ। यहाँ त यो तलपट्टि छ भने यो स्विच टी इक्वल टु जिरोमा क्लोज हुन्छ भनेर बुझिन्छ हैन। अनि त्यसपछि तपाईँले यसमा त्यो करेन्ट I flow भइरहेछ हैन, आरएलसी छँदैछ। अनि यसमा त्यो भी छ हैन, भी भएपछि हामीले यसमा केभिएल लगाउने हो। केभिएल लगाउँदा भी इक्वल टु I R अनि एल I, यो भी को टर्ममा VL equal to L VL भनेको अनि भोल्टेज एक्रसको सबै आर एक्रसको भोल्टेज भिआर, एल को भिएल अनि सी को भिसी हैन। अनि भिआर त आइआर भइहाल्यो, भिएल भनेको एल डिआई बाई डिटी हुन्छ। अनि भिसी भनेको यो फर्मुला हो क्या, 1 by C 0 to T IC dt हैन। अनि यसको तपाईँको 10 छँदैछ, भीको भ्यालु 4, आरको भ्यालु 4.8 हैन, एल 4 अनि डिआई बाई डिटी हो 4, 0 to T IC dt यो आइहाल्यो। अनि हेर्नु त यहाँ हाम्रो इक्वेसन आईको टर्ममा आएछ, जबकि हामीले यहाँ भिसिटी निकाल्न सोधेको छ। अनि यस्तो अवस्थामा यो आईलाई हामीले सी भीको टर्ममा रिलेट गर्नु पर्यो। अनि त्यो कसरी रिलेट गर्ने, त्यसको लागि हामीसँग यो एउटा इक्वेसन छ क्या, I equal to C dV by dt। अनि यहाँबाट सीको भ्यालु 1/4 अनि I equal to dV by dt आयो। अब जहाँ जहाँ आई छ त्यहाँ यो 1/4 डिभिसी बाई डिटी हालिदिनु। तब यो भ्यालु हाल्दा इक्वेसन 1 कस्तो आइहाल्छ, 10 इन्टु 4.28 हैन डिभिसी बाई अनि यहाँ 1/4 यो डिआई बाई डिटी छ, सेकेन्ड अर्डर डेरिभेटिभ आयो। अनि यहाँ इन्टेग्रेसन छ, अनि यो डेरिभेटिभ जाँदा इन्टेग्रेसन क्यान्सल आउट भएर 4 1/4 अनि भिसी आयो हैन। अनि यसैलाई यो मिलाएर लेख्दा डी स्क्वायर भी हैन 1 VC by dt plus 1/2 dVC by D आयो हैन। अब यसलाई अब यो इक्वेसन सेकेन्ड अर्डर इक्वेसनमा आयो, यसको अब हामीले फोर्स रेस्पोन्स निकाल्ने हो, ठिक छ। अनि त्यसपछि यसको फोर्स रेस्पोन्स हेर्नु त यहाँ त सबै कुरा कन्स्ट्यान्ट छ नि हैन, यहाँ सबै कुरा कन्स्ट्यान्ट छ, त्यही भएर यसको फोर्स रेस्पोन्स तपाईँको 10 भइहाल्छ क्या हैन। यो भी कन्स्ट्यान्ट छ हैन। अनि डिभिसी त त्यसको derivative first derivative second derivative 0 हुन्छ। अनि direct VCF is equal to, यहाँ हेर्नु त भिसिएफ इक्वल टु यो नि 0 यो नि 0 अनि भिसिएफ इक्वल टु डाइरेक्ट 10 भइहाल्छ हैन। अनि त्यसपछि यही since source function is constant so response function is also constant भनेर हैन, त्यो यो 0 अनि कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, त्यही भएर 0 आयो। अनि ट्रान्जिएन्ट रेस्पोन्सको लागि पहिले हामीले यसलाई होमोजिनियस बनाउनु पर्यो। होमोजिनियस भनेको यो साइडमा कन्स्ट्यान्ट हुनु भएन हैन। अनि यो 10लाई त्यसलाई हामीले 0 बनायौँ हैन। अनि यो अब अर्डिनरी के भन्छ second order ordinary differential equation भयो। अनि होमोजिनियस भइहाल्दा यसको एक्जुलरी इक्वेसन यसरी लेख्न पाइन्छ क्या, एस स्क्वायर प्लस 1.2 हैन, अनि डिभी बाई फर्स्ट अर्डरलाई S, second order S square अनि यसलाई डाइरेक्टिभ 1 के। अनि सोल्भ गर्दा यसलाई हामीले क्यालकुलेटरमा सोल्भ गऱ्यो भने सेकेन्ड अर्डरलाई भने यो आउँछ क्या। यसलाई सोल्भ गर्दा -3/5 4 पोइन्ट यो इमेजिनरी आयो हैन। इमेजिनरी आउनु भनेको मतलब यसको अब हामीले त्यो सेकेन्ड मेथमा त्यो सल्युसन पढ्नुभयो, यो alpha plus I beta plus minus I beta आयो भने त्यसको सल्युसन हुन्छ क्या। अनि त्यो सल्युसन के हुन्छ भनेदेखि जस्तै ए ई अल्फा एक्स हैन, एई अल्फा एक्स प्लस हैन B cos beta x plus C sine beta x।
यो सेम यही त्यही फर्मुला यहाँ लगाएको छ हैन। अनि यहाँ अल्फाको सिटमा -3/5 अनि बिटाको सिटमा 4/5 राखेको छ हैन। अनि टोटल रेस्पोन्सको लागि यो फोर्स रेस्पोन्स अनि यो ट्रान्जिएन्ट रेस्पोन्सको जो टोटल रेस्पोन्स हो हैन, अनि त्यही भिसिटी इक्वल टु भिसिएफ प्लस भिसिटी यहाँ भेल्यु राखेको छ हैन। अब हामीले इनिसियल कन्डिसन युज गर्ने हो क्या, सुरुमा डी इनर्जाइज भनेर भनिदिएको छ हैन। अनि सुरुमा त्यो I naught minus I naught plus is equal to 0 भइ नै हाल्यो, VC V naught V naught minus र प्लस पनि 0 भइ नै हाल्यो हैन। त्यो भेल्यु यो इक्वेसनमा राख्दा तपाईँको यहाँबाट ए को भेल्यु आइहाल्छ हैन। अनि मात्र यसमा दुईटा कन्स्ट्यान्ट बी पनि छ हैन। अनि तपाईँले यहाँ डाइरेक्टै यसमा यहाँ त ए डाइरेक्ट ई अल्फा एक्सबाट हेर्दाखेरि यहाँ त ए को भेल्यु आयो। अब बी को निकाल्नको लागि यसलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु हैन, यस इक्वेसन 5लाई चाहिँ अब डिफ्रेन्सिएट गर्ने हो हामीले। डिफ्रेन्सिएट गर्दाखेरि अब यहाँ फेरि जुन साइन हुन्छ त्यो कसमा चेन्ज भइहाल्छ। हेर्नु त -4/5 ई ई ई ईलाई पहिला जस्ताको त्यस्तै राख्यो, भित्र गऱ्यो हैन। साइन त कसमा चेन्ज हुँदा त्यो माइनस कसलाई साइन पहिला के छ यहाँ, ए कस छ, कसलाई साइनमा गर्दा कस हैन, कसलाई साइनमा गर्दा जुन भेल्यु छ त्यो त माइनसमा आइ नै हाल्यो हैन। अनि कसको साइन हैन, अनि साइनको कस भएछ यहाँ हैन। अनि त्यसपछि यो यस्तो के यो डियुभी इक्वल टु हुन्छ नि भिडियु प्लस युडिभी, त्यही सुरुमा यो यसलाई जस्ताको त्यस्तै राखेको हैन, अनि यसको गरेको, अनि त्यसपछि यसलाई गरेको, अनि यसलाई जस्ताको त्यस्तै राखेको, ठिक छ। अनि एप्लाइङ कन्डिसन अब I equal to हामीले सिडिभी बाई डी मानेको हैन, अनि त्यही भएर CdV 0 minus D I naught by C equal to 0 हुन्छ, किनभने यो I naught C equal to त हामीले त्यो त्यहाँ 0 छ भनेर भनिसक्यो होइन। अनि त्यस then equation 6 becomes होइन, त्यसमा यो भेल्यु राख्दा यो यहाँबाट बीको भेल्यु आइहाल्छ। अनि यो बी ए र बीको भेल्यु राख्दा हाम्रो चाहिँ भिसिटीको एक्चुअल इक्वेसन यो आइहाल्छ, 10 minus E minus 0.6 t 10 cos 0.8 t plus 7 point sine 0 point, यही हाम्रो फाइनल एक्सप्रेसन हुन्छ। Thanks for watching. र अहिलेसम्म यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, ताकि मैले बनाएका भिडियोहरू तपाईँनिर सबभन्दा पहिले पुगोस्। अनि तपाईँले यो नेटवर्क थ्योरीमा कुनै प्रब्लम, कुनै च्याप्टरमा प्रब्लम छ भने कमेन्टमा भनिदिनु होला, पहिला त्यही च्याप्टरको भिडियो बनाइदिन्छु। Thanks for watching.